एकजना पास्टरले चर्चमा हटिजा भनेर कुनै रोग सन्चो हुने भए यहाँ किन अस्पताल चाहिन्थ्यो पास्टरज्यू?
यस्तो हुन्छ क्या सर, सबै धर्मी भए मान्छे किन च्यान चाहिन्थ्यो, मर्थेन नि त सर। संसारमा सबै पापी छन्, सबैले चाहिँ कोही कोहीले त आफ्नो आफन्तमाथि त पनि विश्वास गर्दैन भने नदेखिका परमेश्वरलाई सबैले विश्वास गर्दैनन्। यो त विश्वास गर्नेले बाइबलले भन्छ जसले खोज्छ त्यसले पाउँछ।
बाइबलमा यो पवित्र पुस्तकमा कहाँनिर लेख्या छ पास्टरज्यू,
ज्यू के लेखा भन्नुहोस्?
रोग लागेको व्यक्तिलाई हटिजा येशूको नाउँमा भन्दैपछि निको हुन्छ भनेर कहाँ लेख्या छ?
अब तपाईँ खोलेर पढ्नुहुन्छ, देखाइदिउँ म।
देखाउनुहोस् त।
स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरू निकाल, तिमीले सित्तैमा पायौ सित्तैमा देऊ भनेको छ।
मरेकालाई बचाऊ भनेर बाइबलले भन्छ भने
अनि यसमा दुई किसिमको मृत्यु हुन्छ, एउटा चाहिँ नरक जाने पापीलाई बचाऊ भनेको हो भने अर्को चाहिँ त्यस्तो छ त्यो हो।
अर्को चाहिँ के?
अर्को चाहिँ अब जस्तै को चाहिँ अब हुन्छ नि, के भन्छ, विशेष गरेर अधिकार दिएको चाहिँ तिमीले असम्भव कुरा पनि सम्भव गर्न सक्छौ भनेको
तपाईसँग त्यसो भने मान्छे बचाउन सक्ने, मरेको मान्छे बचाउन सक्ने शक्ति पनि छ।
होइन। मैले भन्न चाहेको मसँग होइन, येशूसँग छ त येशू मसँग हुनुहुन्छ अनि त्यो सन्दर्भमा हुनु पर्यो है। फेरि यो चाहिँ अब आउट अफ कन्ट्याक्ट भयो भने फेरि त्यो मान्छेले चाहिँ त्यो अब बुझ्दैन, संसारमा सबैले मान्छे कुरा बुझ्दैन क्या त्यो कुराहरू।
ए के हुनु पर्यो त खास? कसरी मान्छेलाई बुझाउनको लागि के हुनु पर्यो त?
पहिलो कुरा मान्छे चाहिँ विश्वास गर्नु पर्यो, आफू पापी महसुस गर्नु पर्यो, आफूले पापी महसुस गर्नु पर्यो, मलाई ईश्वरको खाँचो छ, म मर्छु, किनभने सबै मान्छे मर्नुको कारण सबै मान्छेमा पाप छ, एकजना पनि छैन नि त धर्मी।
भनेको चर्चमा आउनु पर्यो, ए आफूलाई पापी महसुस गर्नु पर्यो।
त्यस कारण हामीलाई, म त धर्मी भइसकेँ अहिले चाहिँ भइसकेँ, येशूको रगतले धोएर धर्मी भएँ।
तपाईँ पनि पापी हो। ए तपाईँ धर्मी हुनुभयो, कसरी हुनुभयो?
त्यो
तपाईँलाई मात्रै येशूको रगतले धोइएको हो र?
मैले विश्वास गरेँ नि त। उहाँले के भन्नुभयो भने तपाईँले जस्तै नबोलाएसम्म म यहाँ आइनँ नि त, तपाईँले त बोलाउनु भएर पो म आएको हो नि त।
तपाईँले भन्न खोज्नु भएको जो विश्वासी छन् उनीहरू पखालिए, जसले विश्वास गरेका छन् सबै पापी।
अब सुन्नुहोस्, येशूले जो जातिले
यसको मतलब म पापी। Brought to you by Nature Joy. Enjoy your stay.
Berger घर रङ रौनक।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
नमस्कार, पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग प्रशस्त कटनी मण्डली पोखरा पावर हाउसका पास्टर केशव आचार्य हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी बाइबलीय ज्ञानमा केन्द्रित रहेर संवाद गर्दैछौँ। विशेष त उहाँका चर्चमा उहाँले गर्नुभएका विभिन्न खालका गतिविधिहरू सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेका छन्। केही समय अगाडि विभिन्न रोग लागेका व्यक्तिहरूलाई हटिजा येशूको नाममा भन्दै रोग सन्चो बनाउने गतिविधि गरेको सन्दर्भ र सँगसँगै स्वर्गको सर्टिफिकेट प्रदान गरेको सन्दर्भ अलिक बढी चर्चामा रह्यो र जीवनकालमा गरेका सम्पूर्ण पापहरू नाश भएको सर्टिफिकेट विश्वासीहरूलाई चर्चमा प्रदान गरेको विषय चाहिँ अलिक बढी चर्चामा छ। यस विषयमा विभिन्न धर्मशास्त्रका अध्येताहरू, अन्य चर्चका पास्टरहरू, क्रिस्टीय समुदायले नै त्यति रुचाएन। उहाँलाई यो गतिविधि अलि बढी अतिवाद भयो, अलि बढी अतिरञ्जित गरियो, यस्तो पनि गर्न आवश्यक छैन, टिकटक बनाउन आवश्यक छैन, सामाजिक सञ्जालमा लोकप्रिय हुनका लागि अनेक हरकत चर्चभित्र गर्नु त्यति उपयुक्त होइन भन्ने खालका अभिव्यक्तिहरू हाम्रै अन्तर्वार्तामा आएर विभिन्न पास्टरहरूले पनि दिनुभएको छ। आज हामी केशव आचार्यसँग संवाद गर्दैछौँ, जो तपाईँले सामाजिक सञ्जालमा पनि उहाँका विभिन्न चर्चभित्रका गतिविधिहरूलाई हेरिरहनु भएको थियो। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद सर, नमस्कार, एकदम ठिक छु सर।
आराम हुनुहुन्छ? तपाईँ चाहिँ मानिसलाई रोग लागेको, मानिसको शरीरमा भएको समस्याहरू हटिजा येशूको नाममा भनेर सन्चो गराइदिने पास्टर, तपाईँ स्वर्गको प्रमाणपत्र प्रदान गर्न सक्ने पास्टर, तपाईँ जीवनकालमा भएका सम्पूर्ण पापहरू मोक्ष भएको सर्टिफिकेट स्वर्गबाट पृथ्वी लोकमा ल्याएर मानव जातिलाई दिन सक्ने पास्टर, तपाईँ आफूलाई मानव जाति भन्नुहुन्छ कि भगवान भन्नुहुन्छ?
हजुर, यस्तो छ सर, त्यो कुनै के छ भने मैले इक्जाम्पल दिएको कुराहरूलाई जस्तै बाइबलले के भन्छ भने जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूका पापहरू उहाँले क्षमा दिनुहुन्छ। येशू ख्रीष्ट मर्नुको कारण हाम्रो पापको लागि मर्नुभयो। उहाँले कुनै पाप गर्नु भएन, पाप चिन्नु भएन। उहाँ 100% गड हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, तर 100% मान्छे हुनुभयो ताकि मान्छेले बाटो चिनोस्, मान्छे ज्योतिमा लागोस्, मान्छेले परमेश्वरसँग सम्बन्ध गाँसोस्, परमेश्वर बोकेर हिँडोस् भनेर उहाँ मान्छेलाई बाटो दिन मान्छे भएर आउनुभयो। जब उहाँ आउनुभयो उहाँले धेरै कुरा सिकाउनु भयो, उहाँले जीवन जिउनुभयो। त्यसपछि उहाँ चाहिँ जानुभयो, भनौँ हाम्रो लागि मरेर बौरी उठेर उहाँ फेरि अर्को छ, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठेर सिधै आकाशमा उचालिनु भयो। त्यसपछि उहाँले चाहिँ पवित्र आत्मा पठाउनु, उहाँको एउटा रूप पवित्र आत्मा हरेक जसले विश्वास गर्छ तिनीहरूभित्र हुन्छ। जसले पवित्र आत्मा येशूको आत्मा बोकेको हुन्छ त्यसले चाहिँ येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्छ र तिमीहरू चाहिँ गर्न सक्छौ भनेर अधिकार दिएको हो। अब यो सर्टिफिकेट बाँड्नेको कुराहरूमा म स्वर्ग गएर सर्टिफिकेट ल्याएको होइन। इक्जाम्पलको लागि यहाँनिर फिलिपी भन्ने पुस्तक छ बाइबलमा, फिलिपी 3:20 भन्छ तिमीहरू स्वर्गका हौ, तिमीहरूको नागरिकता माथिबाटको हो, तिमीहरू नरक जानु पर्दैन, तिमीहरू यो संसारमा स्थायी होइनौ, स्वर्गमा तिमीहरूले विश्वास पाप क्षमा भएको कारणले स्वर्ग जान्छौ भनेको कारणले एउटा तपाईँको निश्चित हुनुहोस् भनेर त्यो चाहिँ इक्जाम्पल दिएको हो, स्वर्गबाट ल्याएको होइन। जस्ट इक्जाम्पललाई मान्छेले के भने ल यसरी बुझ्नुहोस् है, कन्फिडेन्ट हुनुहोस्, निश्चित रूपमा चाहिँ यस्तो लेखेको छ अनि लेखेको कुरामा विश्वास गर्छौँ हामी।
तपाईँ जस्तो एउटा चर्चको पास्टर भनेको केही सङ्ख्याका विश्वासीहरू उक्त चर्चमा प्रत्येक हप्ता अथवा उनीहरूले विशेष दिन जुन दिन चर्च जान मान्छन् उनीहरू अथवा त्यो दिन बनाएका हुन्छन् त्यो दिन जान्छन्।
हजुर ज्यू, हजुर
प्राय शनिबार चर्च जाने सिस्टम भएको देखिन्छ बाहिर।
हजुर हजुर हजुर
यद्यपि म क्रिस्चियन धर्म मान्दिनँ, म चाहिँ हिन्दू धर्म मान्छु, तर पनि म सबै धर्मलाई सम्मान गर्छु।
ज्यू ज्यू
त्यस कारणले नै मैले कृष्ण जन्माष्टमीमा श्रीकृष्ण भगवानको बारेमा चर्चा गरेको जस्तै क्रिसमस डेको सन्दर्भमा एउटा चर्चका पास्टरसँग संवाद गरिरहेको छु।
हजुर ज्यू ज्यू
तपाईँले चाहिँ एउटा प्रिन्टिङ मसिनमा गएर, एउटा कम्प्युटरमा गएर आफैले टाइप गरेर अथवा कसैलाई टाइप गर्न लगाएर आफ्नो हातले लेखेर त्यहाँबाट एउटा कागज प्रिन्ट गराएर विश्वासीहरू जो पास्टरले जे भन्नुहुन्छ त्यसलाई फलो गर्छन्, उनीहरू अन्धभक्त शैलीमा उनीहरूले फलो गर्छन्, विश्वास गर्छन्।
ज्यू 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 ज्यू
जसरी हामी पुजारीहरूलाई, पण्डितहरूलाई फलो गर्छौँ त्यसरी नै पास्टरलाई फलो गर्छन्।
ज्यू हजुर।
उनीहरूलाई यो स्वर्गैबाट आएको सर्टिफिकेट हो भनेर
यो मैले एक्चुअली उनीहरूको नाउँमा सर्टिफिकेट प्रिन्ट गरेकै होइन, पहिलो कुरा जस्ट इक्जाम्पल हेर्नुहोस् भनेर उनीहरूलाई हरेकलाई एउटा कुरो, उनीहरूको हरेकका घर घरमा बाइबल दिन्छ, हरेक व्यक्तिलाई बाइबल दिन्छ, यो पढ, योभन्दा बाहिर छ भने ममा विश्वास नगर, मैले बाइबल सिकाउने हो, बाइबल सिकाउने सिक्नेहरू बाइबल चर्चमा आउँछन्, विश्वास गर्छन् होइन। यहाँ लेखेका कुराहरू मैले पालन गर्ने हो र मैले पालन गर्न सिकाउने हो।
येशू ख्रीष्टले
तर त्यो चाहिँ जुन चाहिँ मैले प्रिन्टमा गरेर त्यो सर्टिफिकेट प्रिन्ट गरेर तपाईँको पाप क्षमा भए भनेको होइन कि यहाँ लेखेको छ भनेर एउटा चाहिँ सर्टिफिकेटलाई चाहिँ एउटा इक्जाम्पल दिएको हो क्या। यो चाहिँ बुझ्नुभयो नि मान्छेहरू अब भैरीमा भरममा त जसले चाहिँ तपाईँको भिडियो एडिटिङमा चाहिँ
अनि त्यो भ्रम शैली छर्ने शैलीमा स्वर्गको सर्टिफिकेट दिनु भनेर बाइबलले, यो पवित्र बाइबलले जुन तपाईँहरूले लिइरहनु भएको छ, यो पवित्र बाइबलले
होइन एक दिनु नभने पनि इक्जाम्पल दिन त सकिन्छ नि त। इक्जाम्पल जस्तै होइन
कस्तो इक्जाम्पल, भ्रम छर्ने इक्जाम्पल दिन पाइन्छ? येशू ख्रीष्टले कहाँ भन्नुभएको छ?
त्यो तपाईँले पुरै भिडियो हेर्नुभयो भने हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भने समस्या त्यहाँ हुन्छ जब अब लिटल नलेज is dangerous भन्छ नि त। अब बिचमा काटेर चाहिँ ल है सर्टिफिकेट भनिदियो, तर इक्जाम्पलको लागि ल हामी एउटा इक्जाम्पल दिनेछौँ तपाईँले बुझ्नको लागि, तपाईँले कन्फिडेन्टको लागि। अब तपाईँहरूमध्ये एकजना आउनुहोस् त अगाडि, म तपाईँलाई चाहिँ इक्जाम्पल देखाउँछु भनेर इक्जाम्पल दिएर एउटा चाहिँ सर्टिफिकेटलाई चाहिँ ल हेर्नुहोस् है, यो चाहिँ त्यही स्वर्गकै उहाँकै नामको सर्टिफिकेट होइन, फेरि यो इक्जाम्पल दिएको हो, तपाईँ त बुझ्नुहुन्छ नि त यस कुराहरू। त्यस कारणले यो सन्दर्भभन्दा बाहिर काटेर एडिटिङ गरेर एउटा फन बनाइएको हो होइन। अब त्यो विश्वास गर्नु भएन कि रियालिटी तपाईँले एक घन्टाको भिडियोमा तपाईँले 30 सेकेन्डको के बुझिन्छ भने अब एक मिनट के बुझिन्छ भन्न खोजेको त तपाईँको एक घन्टाबाटै बुझ्नुपर्ने हुन्छ, त्यसको ठ्याक्कै निष्कर्ष आउँछ। ठ्याक्कै एक घन्टाको कुरालाई काटेर कहाँ कहाँ उल्टा बनाउनु पनि त सकिन्छ नि त भिडियो एडिटिङमा।
ओके, भनेको तपाईँले स्वर्गको सर्टिफिकेट बाँड्नु भएको होइन।
स्वर्गको बाँडेको होइन कि इक्जाम्पल दिएको हो क्या, त्यो चाहिँ हुन पर्यो।
ए, इक्जाम्पल भ्रामक भयो भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ?
त्यो अरूहरूले त्यसलाई भाइरल बनाइदिए, काटेर चाहिँ उल्टो बनाइदिए होइन।
त्यस्तो इक्जाम्पल दिन नआउने रहेछ भन्ने कुराको रियलाइज भयो कि भएन?
इक्जाम म त त्यसमा कति पनि पछुतो छैन, मैले गल्ती गरेको त होइन नि त, इक्जाम्पल दिनु गल्ती होइन नि त। यहाँ लेखेको कुरा छ, बाइबलले भन्छ फिलिपी 3:20 तिमीहरूको नागरिकता स्वर्गमा छ भने लेखेको छ। तिमीहरूको बुवा परमेश्वर तिमीहरूको बुवा हुनुहुन्छ, उहाँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ भनेको छ नि त। त्यस कारणले मैले चाहिँ यो सर्टिफिकेट दिने म चाहिँ विशेष व्यक्ति एपियर भएको होइन। यद्यपि म आफैमा विश्वास गर्छु परमेश्वर म भित्र हुनुहुन्छ होइन, परमेश्वर मसँग हुनुहुन्छ, तर यति भन्दै म मान्छे पनि हो फेरि।
अब अर्को तपाईँले दिनुभएको इक्जाम्पल हो कि साँचो हो त्यो पनि भन्नुहोस् न त।
ज्यू ज्यू ज्यू
त्यसो भने तपाईँलाई पायल्सको दुखाइ छ भन्नुभएको छ, छ भन्नुभएको छ, हटिजा भनेर रुमालले हान्नु भएको छ, सन्चो भो सन्चो भो भन्नुभएको छ, हो सन्चो भो भनेर भन्नुभएको छ, उहाँले सन्चो भो भन्नुभएको छ, ताली बजाउनुहोस् भनेर भन्नुभएको छ।
ज्यू एकदम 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 त्यो चाहिँ सोधेको चेक गर्न लागेको हो। हजुर ज्यू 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 ज्यू।
एकजना पास्टरले चर्चमा हटिजा भनेर कुनै रोग सन्चो हुने भए यहाँ किन अस्पताल चाहिन्थ्यो पास्टरज्यू?
यस्तो हुन्छ क्या सर, सबै धर्मी भए मान्छे किन च्यान चाहिन्थ्यो, मर्थेन नि त सर। संसारमा सबै पापी छन्, सबैले चाहिँ कोही कोहीले त आफ्नो आफन्तमाथि त पनि विश्वास गर्दैन भने नदेखिका परमेश्वरलाई सबैले विश्वास गर्दैनन्। यो त विश्वास गर्नेले बाइबलले भन्छ जसले खोज्छ त्यसले पाउँछ होइन। एकदमै गम्भीर भएर खोज्यौँ भने त बाइबलले भन्छ तपाईँ पनि कुनै शास्त्रमा कुनै ईश्वरमा आस्थावान हुनुहुन्छ होइन, तपाईँले पनि ईश्वर देख्नु भएको छैन, एउटा विश्वासको कुरा हो। अनि अर्को कुरा के छ भने बाइबलमा परमेश्वरलाई चङ्गाइकर्ता पनि भनेको छ क्या। प्रस्थान 15:26 भन्छ उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ अनि उहाँले निको पार्नुहुन्छ। अहिले हाम्रो चर्चमा 600 जना मान्छे छन्, 600मा चाहिँ धेरैजना म्याक्सिमम् चाहिँ निको भएर त्यो स्वर्गको शान्ति र चङ्गाइलाई महसुस गरेर आएका छन्। यहाँ त त्यसै को आउँछ र भने जब पर्छ नि आफूलाई भएर आएका छन्। त्यस कारणले मेरो विश्वास के छ भने परमेश्वर चङ्गाइकर्ता पनि हुनुहुन्छ, हाम्रो स्पिरिचुअल, फिजिकल, इमोसनल हरेक कुराहरूलाई हामीले शान्ति दिनुहुन्छ भन्नेमा विश्वास गर्छौँ। यसको मतलब डक्टरमा विश्वास नगरेको भने त्यो पनि एउटा उपाय हो, यता पनि निको भएको छन्।
भनेको यहाँनिर चाहिँ तपाईँसँग चर्चमा गएर कुनै रोग लागेको व्यक्तिलाई तपाईँले हटिजा भनिदिनु भयो भने हट्छ।
मैले निको पार्ने होइन, येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ। धेरैले पारि पनि राख्नु भएको छ। अहिले भने नि मैले 600 जनामा म्याक्सिमम् तिनीहरू निको भएर तपाईँ आउनुभयो भने म तपाईँलाई भेटाइदिनु, यो रोग मान्छेले निको आएको, यो त्यसै आएको होइनन् भनेर। त्यहाँ चाहिँ ख्रिस्ट विरोध गर्नेहरू पनि पछि चाहिँ खोज्दा खोज्दा शान्ति खोज्दा खोज्दा कहीँ नपाएर बाइबल पढ्दा शान्ति खोज्दै आएका मान्छे पनि छन्। त्यसले गर्दाखेरि त्यो आफूलाई नपर्दासम्म, आफूले नचाख्दासम्म थाहा हुँदैन। त्यहाँ परमेश्वर चङ्गाइकर्ता पनि हुनुहुन्छ।
तर यो यो यो
अनि मैले चाहिँ यहाँको प्रचार गरेको हो, बाइबलको कुरा बाहिर ल्याइदिएको मात्रै हो।
बाइबलमा यो पवित्र पुस्तकमा कहाँनिर लेख्या छ पास्टरज्यू
हजुर ज्यू, के लेखा भन्नुहोस्?
रोग लागेको व्यक्तिलाई हटिजा येशूको नाउँमा भन्दैपछि निको हुन्छ भनेर कहाँ लेख्या छ?
अब तपाईँ खोलेर पढ्नुहुन्छ, देखाइदिउँ म।
देखाउनुहोस् त।
स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरू निकाल, तिमीले सित्तैमा पायौ सित्तैमा देऊ भनेको छ। परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीलाई भन्दछु, कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई, समस्याको जुनसुकै समस्याको पहाडलाई त उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
मरेकालाई बचाऊ भनेर बाइबलले भन्छ भने
अनि यसमा दुई किसिमको मृत्यु हुन्छ, एउटा चाहिँ नरक जाने पापीलाई बचाऊ भनेको हो भने अर्को चाहिँ त्यस्तो छ, त्यो हो।
अर्को चाहिँ के?
अर्को चाहिँ अब जस्तै को चाहिँ अब हुन्छ नि, के भन्छ, विशेष गरेर अधिकार दिएको चाहिँ तिमीले असम्भव कुरा पनि सम्भव गर्न सक्छौ भनेको। असम्भव पनि यदि तिमीहरू ईश्वर बोकेका छौ, येशू बोकेका छौ, पवित्र आत्माले भरिएका छौ भने कुनै पनि असम्भव कुरा सम्भव गर्न सक्छौ अधिकार सहितको। त्यो चाहिँ अब जस्तै मैले हटिजा भने नि त, त्यो हटाइदिनुहोस्, हटिजा भनेको हामीभित्र ईश्वर हुनुहुन्छ र हाम्रो बोली होइन ईश्वरीय तरिकाले एउटा अधिकार सहितको क्या होइन, जो अधिकार जस्तै नेपाल पुलिसमा अधिकार छ, जस्तै ट्राफिकमा पनि यसो गऱ्यो भने सबैले मान्नुपर्छ, त्यो अधिकार हो नि त। त्यसरी नै चाहिँ परमेश्वरको अधिकारमा चाहिँ समस्या जाओस् भनेर चाहिँ अधिकार सहितको प्रार्थना हो। त्यो कुनै त्यो स्ट्रेन्ज कुरो होइन। यहाँ बाइबलमा त त्यो बाइबल पढ्नेले त नर्मलै लाग्छ त्यो चाहिँ
तपाईँसँग त्यसो भने मान्छे बचाउन सक्ने, मरेको मान्छे बचाउन सक्ने शक्ति पनि छ।
होइन। मैले भन्न चाहेको मसँग होइन, येशूसँग छ, त येशू मसँग हुनुहुन्छ अनि त्यो सन्दर्भमा उहाँ हुनु पऱ्यो है। फेरि यो चाहिँ अब आउट अफ कन्ट्याक्ट भयो भने फेरि त्यो मान्छेले चाहिँ त्यो अब बुझ्दैन, संसारमा सबैले मान्छे कुरा बुझ्दैन क्या त्यो कुराहरू।
ए के के हुनु पर्यो त खास? कसरी मान्छेलाई बुझाउनको लागि के हुनु पर्यो त?
पहिलो कुरा मान्छे चाहिँ विश्वास गर्नु पर्यो, आफू पापी महसुस गर्नु पर्यो, आफूले पापी महसुस गर्नु पर्यो, मलाई ईश्वरको खाँचो छ, म मर्छु, किनभने सबै मान्छे मर्नुको कारण सबै मान्छेमा पाप छ, एकजना पनि छैन नि त धर्मी।
भनेको चर्चमा आउनु पर्यो, ए आफूलाई पापी महसुस गर्नु पर्यो।
त्यस कारण हामीलाई, म त धर्मी भइसकेँ अहिले चाहिँ भइसकेँ, येशूको रगतले धोएर धर्मी भएँ।
तपाईँ पनि पापी हो। ए तपाईँ धर्मी हुनुभयो, कसरी हुनुभयो?
त्यो
तपाईँलाई मात्रै येशूको रगतले धोइएको हो र?
मैले विश्वास गरेँ नि त। उहाँले के भन्नुभयो भने तपाईँले जस्तै नबोलाएसम्म म यहाँ आइनँ नि त, तपाईँले त बोलाउनु भएर पो म आएको हो नि त।
तपाईँले भन्न
अब सुन्नुहोस्,
खोज्नु भएको जो विश्वासी छन् उनीहरू पखालिए, जसले विश्वास गरेका छन् सबै पापी।
येशूले जो जातिले
यसको मतलब म पापी तपाईँको नजरमा।
यसको मतलब यो हो कि जतिले विश्वास गरे उनीहरूलाई उहाँले उनीहरूका पाप क्षमा मागे, धोइदिनुहोस् तपाईँको रगत र तपाईँको बलिदान, तपाईँ मेरो लागि आउनुभयो, मेरो लागि मर्नुभयो, मेरो लागि बौरी उठ्नुभयो, तपाईँले जे गर्नु मेरो लागि गर्नुभयो, मेरो जीवनमा बोलाउँछु र मेरा पाप धोइदिनुहोस् भनेर जसले रिक्वेस्ट गर्छ, येशूसँग बिन्ती गरेर प्रार्थना विश्वास गर्छ, ग्रहण गर्छ, पानीको बप्तिस्मा लिन्छ, पूर्ण रूपमा विश्वास गर्छ, त्यसका पाप धोइन्छन् भनेर बताइएको छ। अब त्यो फेरि अटोमेटिक सबका पाप धुने त्यो अटो हुँदैन। जस्तै म अटोमेटिक यहाँ आइनँ नि त तपाईँले नबोलाएसम्म, त्यसरी येशूलाई नबोलाएसम्म उहाँ पनि हृदयमा आउने अनि चङ्गाई गर्ने त्यो काम गर्नुहुन्न, उहाँलाई विश्वास गर्नुपर्ने हुन्छ। विश्वास चाहिँ एकदमै आवश्यक छ।
पहिला यो धर्म मान्नु पर्यो।
विश्वास भने मैले धर्म फेरि अर्को पाटो छ, फेरि धर्मले फेरि यता लहर तान्दा पहर आए जस्तै धर्म भने सेवा हो, सबैले गर्छन् त्यो राम्रै हो, तर यहाँ पाप क्षमा गर, स्वर्ग र नर्कको कुराहरू हो।
हो
यो चाहिँ
भनेको मान्छे मरेको मान्छे पनि जीवित हुन्छन्।
मैले भन्न चाहेको असम्भव कुरा सम्भव हुन्छ,
त्यही त भनेको विश्वास गर्यो भने चाहिँ
विश्वास गरेर त्यसले उ गर्यो भने त्यो हुन्छ। तर यसको मतलब यो होइन कि सबै अब टाइम पुगेर जानेहरूलाई पनि उ गर्नु होइन। जस्तै तपाईँले इतिहास हेर्नुभयो भने स्मिथ विगल्सले 20 जनाभन्दा बढी उठाए मान्छे, स्मिथ विगल्स भन्ने प्रभुको पास्टरले होइन। यस्ता कामहरू धेरै ठाउँमा भइ पनि रहेछन्, अहिले पनि धेरै किसिमका रोग पनि निको भएको छन्, तर विश्वास नगर्नेले चाहिँ हुँदैन, केही पनि हुँदैन, केही पनि म छिटो
तपाईँ चाहिँ सक्नुहुन्छ। तपाईँ चाहने हो भने मरेको मान्छे जीवित गराउन सक्नुहुन्छ।
होइन। यस्तो हो, मैले चाहन्छु, म सक्छु, म शक्तिशाली भन्दा पनि येशूले सक्नुहुन्छ, उहाँको महिमाको लागि विश्वास गर्ने र त्यो
तपाईँ त धर्मी भइसक्नुभयो नि त, अब पापी होइन तपाईँ त।
म स्वर्ग जाने, म पापी होइन, म धर्मी हुँ भनेर कन्फिडेन्स, त्यही भएर त येशूलाई मानेको।
त्यही त,
अहिले पनि कन्फ्युज भएको भए किन मान्थेँ, म त फर्किहाल्थेँ त, मलाई यहाँ किन मान्नु परिरहेको छ, दुनियाँले चाहिँ थुथु दुरदुर गरेर मुक्ति पाइन्छ भनेर पो त यहाँ मैले येशूलाई चाहिँ म विश्वास गरेको त।
त्यही त, त्यही त। तपाईँलाई दुनियाँले थुथु दूर दूर गरेका छन्।
भन्न चाहिँ जस्तै अब कतिले क्रिस्चियनलाई रुचाउँदैन नि त, कुरो बुझ्नुभयो नि त। जस्तै क्रिस्चियन ए अलग धर्ममा गएछ भनेर एक किसिमको सतावट छ, सरकारले पनि ए अर्कै धर्म जस्तो होइन, यो त के त बर्बाद गर्छ भन्ने जस्तो होइन, मैमाथि पनि विभिन्न कुराहरू आरोप लाग्यो होइन, मुद्दा सुद्धा पनि लड्नु पर्यो। तर भन्न चाहेको कुरा के हो भने येशूले निश्चित रूपमा मेरा पाप धुनुभएको छ, म धर्मी भएको छु, म जहिले मरे पनि स्वर्ग जान्छु भन्ने मेरो निश्चयता हो। त्यही हो मेन जरो चाहिँ, म स्वर्ग जान्छु, मेरा पाप धोइए भन्ने चाहिँ निश्चयता हो।
तपाईँ हटिजा भनेर रोग सन्चो गराउने पास्टर, तपाईँको हातमा भएको बाइबलले मरेकोलाई जीवित गराऊ भनेर लेखा छ भनेर तपाईँ पढेर सुनाउने पास्टर, तपाईँ किन मर्छु भनेर भन्नुभएको छ?
ज्यू ज्यू ज्यू,
नमर्नुहोस् न।
मान्छे हो नि त, म त स्वर्ग जानलाई त मर्नु पर्यो नि त,
अनि मरेकालाई बचाउनुहोस् भनेर ढुङ्गा, मरेको ढुङ्गालाई बचाउनुहोस् भने त होइन होला बाइबलले, मरेको मान्छेलाई नै भने होला। तपाईँको हातमा बाइबल छ, तपाईँ येशूले, कृपया तपाईँले येशूले मेरो पाप सबै पखालिदिइसक्नुभयो, म धर्मी भएँ भनेर भर्खरै भन्नुभयो नि।
स्वर्ग जान त मर्नै पर्यो नि, स्वर्ग जानलाई पृथ्वी छोड्नै पर्यो नि।
तपाईँ जस्तो धर्मी त यो पृथ्वीलाई चाहिन्छ होला नि, अलि लामो युगौँ युग चाहिन्छ होला नि।
यो होइन, त्यही भएर येशूले
आफूलाई बचाएर राख्न सक्नुहुन्छ? अहिलेसम्म कतिचोटि अस्पताल जानुभएको छ?
यस्तो छ, मैले भन्न चाहेको उपचार नगर्ने
आफू चाहिँ यसो खोकी लाग्यो भने पनि मेडिकल जाने, उपचार गर्ने, औषधि खाने, ट्याब्लेट निलिहाल्ने, अनि विश्वासीलाई हटिजा भन्दै हुन्छ?
होइन, त्यसो होइन, सुन्नु न, होइन मैले त्यस्तो भनेकै छैन, औषधि नखाऊ भनेकै छैन होइन, सबै मै कहाँ आऊ पनि भनेको छैन। येशूमा विश्वास गर्नेहरू चाहिँ असम्भव कुराहरू सम्भव हुन्छ भनेर बाइबलले भनेको हो।
त्यही त, तपाईँ बाँचेर देखाउनुहोस् न त, तपाईँ बाँचेर देखाउनुहोस् त।
मैले बाँचिरहेको छु त, म त अहिले यति हेल्थी छु कि ममा कुनै रोगै छैन। पहिला म चाहिँ बिरामी भएर नै निको भएको हो क्या यता आएको।
ठिक छ, मानिसको जीवनको जुनीको समयभन्दा बढी अवधि तपाईँ बाँचेर देखाउन सक्नुहुन्छ?
अनि त्यो त उहाँले नै यहाँ भन्नुहुन्छ, हरेक मान्छेको पहिलो सुन्नु, यो पनि भनेको छ, हरेक मान्छे चाहिँ न्याय आसनको अगाडि उभिनुपर्छ होइन।
मरेकालाई बचाऊ भनेको सुनाउनु भयो नि तपाईँले मलाई पढेर।
मृत्यु पनि दुई किसिमको हुन्छ, दुई कस्तो भने एउटा फिजिकल डेथ भनेको शरीर छोडेर हामीभित्र आत्मा हौँ, we are spirit, हामी आत्मा हौँ, we have sole, हामीसँग माइन्ड छ, अन्त मन विचार भावना छ र हामी शरीरमा बास गर्छौँ, बाहिर हाम्रो शरीर खोल मात्रै हो।
तपाईँ र म आत्मा हौँ, यो बाहिर खोल हो, खोल छोडेर आत्मा निस्केपछि त्यसले चाहिँ महिमित शरीर धारण गर्छ भन्छ बाइबलले, अर्को शरीर धारण गर्छ। अनि त्यो चाहिँ कि अनन्त नरकमा जानुपर्छ कि अनन्त स्वर्गमा जानुपर्छ, होइन? त्यसरी नै हामी चाहिँ अनन्त स्वर्गमा यो शरीरमा जन्मिँदादेखि नै सबै मान्छे पापी भएको कारणले यो पापी मासु र रगत स्वर्ग जान सक्दैन भन्छ है। त्यस कारणले गर्दा मासु र रगतलाई हामीले छोडेर एउटा महिमित शरीर धारण गरेर हामी चाहिँ स्वर्ग जानुपर्ने हुन्छ। किनभने यो शरीरमा पाप हुन्छ नि त, हामीले जानी नजानी सानोमादेखि लिएर आमाको गर्भैदेखि पाप बोकेका हुन्छौँ।
त्यो मरेकाले मरेकालाई बचाऊ भनेको वाक्यको अर्थ के हो त त्यसो भने?
मरेकोलाई मेन कुरो चाहिँ मेन चाहिँ के हो भने उसमा चाहिँ नरकमा गइराखेका पापीहरूलाई पनि बचाउ भन्न खोजेको पनि हो।
धर्मीज्यू।
त्यसमा त्यो पनि अर्थ लाउनुहोस्, त्यतातिर पनि ध्यान गर्नुहोस्। तपाईँ हामी एक दिन मर्छौँ नि त, मरिसकेपछि स्वर्ग जाने कि नर्क जाने अहिले विचार गर है, भोलि पर्सि चाहिँ हुँदैन भनेको पनि हो अर्थ।
ए ए
त्यो पनि लाग्छ फेरि जिउँदो छन्दी चाहिँ नरकमा नजाऊ, नरकमा जानु भनेको सदाको मृत्यु भन्छ त्यसलाई, स्वर्ग जानु भनेको सदाको अनन्त र शान्तिको जीवन भन्छ। त्यसै कारण कहाँ जाँदैछौँ विचार
अनि स्वर्ग र नर्कको हिसाब किताब चाहिँ तपाईँहरूसँग छ?
मसँग होइन, बाइबलले भन्छ। हामी मरेपछि त जाने स्वर्ग र नरकमा, हामी चाहिँ त्यस्तो ऊ होइनौँ कि जनावर जस्तो
अहिले भर्खरै म त स्वर्ग जान्छु, म धर्मी भएँ स्वर्ग जान्छु भन्नुभयो त।
होइन। न, स्वर्ग त जान्छु, त्यसको हरिसा मसँग छ भनेको होइन के, येशू नै स्वर्ग र पृथ्वी।
तपाईँ आफै अहिले फिक्स गर्दै हुनुहुन्छ म स्वर्ग जान्छु, म धर्मी भइसकेँ, मेरा पाप पखालिसकिए।
अनि येशूले भन्नुभएको छ मलाई विश्वास गर्नेहरू नरक जाँदैन भन्नुभएको छ एक, होइन। अनि स्वर्ग
मैले गत साल दुई चारवटा चर्चका पास्टरहरूसँग कुराकानी गर्दा
उनीहरूले के स्वर्ग भनेन, उनीहरूले के भने? मैले भनेको फेरि म धोइएको धर्मी भनेको है फेरि, जस्तै म पापी थिएँ, म अधर्मी थिएँ, नलायक थिएँ, तर येशूले मलाई धोइदिनु भयो र धर्मी बनाउनु भयो। अब म फेरि पापी भन्न मिल्दैन क्या, त्यो हो धर्मी भएँ म।
ए तपाईँ धर्मी हुनुभयो, ओके ओके हस्।
यहाँ लेखेको छ त धर्मी, म पढेर सुनाइदिएँ तपाईँलाई, धर्मी भने
अब थोरै पखालिए भनेर भन्नुभयो, ओके भनेको ओके।
पखालिसकेपछि धर्मी भएँ येशूको रगतले।
अब त्यसो भने तपाईँ क्रिस्चियन धर्ममा प्रवेश गर्नुभन्दा अगाडि अरू कुनै धर्ममा हुनुहुन्थ्यो?
म जन्मैदेखि क्रिस्चियन हो र ठिक म त बुझ्दाखेरि बुझ्नुभन्दा पहिला त अब के भन्ने, अब त्यस्तो जब म 12 वर्ष हुँदाखेरि मैले येशूलाई ग्रहण गरेको, मेरो बुवा क्रिस्चियन, त्यसपछि म सेकेन्ड जेनेरेसनको क्रिस्चियन हो।
कस्तो? त्योभन्दा अगाडि चाहिँ? ओके, भनेको 12 वर्षभन्दा अगाडि चाहिँ तपाईँको जीवनशैली, तपाईँको धर्म चाहिँ कस्तो थियो? खास नर्मल्ली हामी रीतिरिवाज।
यस्तो छ, मेरो मम्मी चाहिँ हिन्दू, मेरो बुवा क्रिस्चियन हुनुभयो।
ओके।
म बिचमा हुर्केँ, मैले दुइटै टेस्ट गरेँ, हिन्दूको सबै संस्कारहरू पनि मैले टेस्ट गरेँ, पूजाआजा गरेँ होइन। आमासँग जाँदै गर्दाखेरि आमाले जे गर्नुभयो त्यो, अनि बुवाले चर्च जाँदै गर्दाखेरि चर्च जाने, बाइबल पढ्ने, प्रार्थना गर्ने गरेँ। अनि जब म ठुलो हुँदै आएँ, बाइबल पढ्दै गर्दा मलाई चाहिँ यता मन पर्यो, मलाई यता चाहिँ आनन्द र शान्ति लाग्यो, अनि म यता लागेको हो।
ओके, भनेको पहिला चाहिँ तपाईँ बाल्यकाल चाहिँ हिन्दू स्कुलिङमा पनि तपाईँ आजभोलि मन्दिर जानुहुन्छ कि जानुहुन्न?
त्यो हो। त्यसमा पनि म मन्दिरमा चाहिँ यसो कहिलेकाहीँ त्यो नजिक पऱ्यो भने त्यो हेर्ने, पूजा गर्न चाहिँ गर्दिनँ मैले।
श्रद्धा जस्तो मलाई चाहिँ प्रभु येशू क्रिस्टप्रति पनि उत्तिकै श्रद्धा लाग्छ, तपाईँलाई चाहिँ मन्दिरप्रति कस्तो लाग्छ?
होइन, हिन्दू धर्मप्रति हाम्रो सम्मान भए तापनि सबै दाजुभाइहरूप्रति माया छ, सम्मान छ, तर मैले चाहिँ येशूले मूर्ति पूजा नगर भनेको कारणले मैले मूर्ति र कुनै पनि आकारलाई मैले पुज्दिनँ, सरी, कुनै पनि आकारलाई मैले पुज्दिनँ। तर अब भनौँ न आत्मालाई, जो परमेश्वर आत्मा हुनुहुन्छ उहाँलाई पुज्छौँ, उहाँले दिएको यो सिद्धान्तमा हिँड्छु म, त्यो।
ओके, तपाईँको बाइबलले चाहिँ
हजुर,
आदम र इभको प्रसङ्ग छ, हब्बा भन्नुहुन्छ होइन तपाईँहरू?
ज्यू ज्यू, अब्बा अब्बा,
हब्बा। आदमलाई साथी चाहिएर आदमको शरीरको करङबाट हब्बाको उत्पत्ति गराइयो भन्ने कुरा बाइबलमा उल्लेख गरिएको छ।
हजुर
Am I right?
हजुर हजुर हजुर, ठिकै भन्नुभयो।
म सत्य छु? ठिक भनेको छु नि?
हजुर,
यसको मतलब बाइबलले नै के भनिरहेको छ भने महिलाहरू पुरुषको एउटा शरीरको अङ्गबाट उत्पन्न गराइएका हुन्, उनीहरूलाई पुरुषको करङबाट पुरुषको सारथीका लागि, साथीका लागि मात्रै उत्पन्न गराइएका हुन् भनेर प्रस्तुत गरिएको छ।
करङबाट, हजुर,
स्याटनले आएर पछि
छल्यो, छल गरे,
छल्दा पनि इभलाई प्रयोग गरेको छ होइन?
हजुर
फल खानका लागि आदमलाई गएर छल गर्न सकेको छैन, पुरुषलाई छल गर्न सकेको छैन, इभलाई छल गर्यो भनेर प्रस्तुत गरिएको छ।
हजुर
भनेको बाइबलले नै महिलाहरूलाई कमजोर हुन् भनेर प्रस्तुत गरेको हो।
हजुर, अब यस्तो छ, उत्पत्ति कसरी भयो भन्दा परमेश्वरले पृथ्वी बनाउनु भयो। पृथ्वी बनाइसकेपछि पृथ्वीलाई हेरचाह गर्नलाई चाहिँ अब पृथ्वी पुरै फलफुलले अब विभिन्न बोट बिरुवा जनावर पन्छी सबै कुराले भरिसकेपछि यसलाई हेरचाह गर्नलाई पृथ्वीको मालिक स्वरूप एउटा चाहिँ आदम र हब्बालाई राख्नुभयो। आदम र हब्बा दुईजना, अनि उनीहरूलाई होइन, अब सुन्नुहोस् है, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, त्यो चाहिँ आदम र हब्बालाई अधिकार दिइसकेपछि अब सुन्नुहोस्, अब यिनी दुईटामा जस्तै आदमलाई बनाउँदा उहाँले भूमिको माटोबाट उहाँले आकार बनाएर उसको नाकमा जीवन हालिदिनु भयो र ऊ जीवित प्राणी भयो।
कहाँ हुन्छ? आदमलाई मात्रै राख्नुभयो पहिला, आदमलाई दिएपछि
त्यसपछि हब्बालाई बनाउँदा उसले उसको नाकमा फुक्नु भएको भएन, उसलाई आदमलाई मस्त निन्द्रामा पारेर उसको करङबाट एउटा निकालेर एउटा आकार बनाएर एउटा बनाउनु, आदमबाट बनाउनु भयो भनेर लेखिएको छ। यसको मतलब यो होइन कि दुवैजना मालिक थिए, फल्दो फुल्दो हुनलाई एउटा जोडी चाहिने, फल्नलाई त जोडी चाहिन्छ, फल्दै फुल्दै जानलाई होइन, अब धेरै बच्चा जन्माएर पृथ्वी भरिनलाई। त्यस कारणले उहाँले चाहिँ त्यो नर र नारी गरी बनाउनु भयो, दुइटैलाई बनाउनु भयो भनेको छ, अधिकार दुइटैलाई दिएको छ। तर बनाएको चाहिँ के हो, दुवैलाई यहाँ स्पष्ट रूपमा the both get authority, दुवैजनाले चाहिँ अधिकार पाएको छन् यो डोमिनियन गर्नलाई पृथ्वीमा। तर आदमले हब्बालाई डोमिनियन गर्नलाई हब्बा बनाएको होइन, एउटा चाहिँ दुईटालाई एकले अर्काको सहयोगी हुन्छ। 100 ठाउँभन्दा बढी तपाईँले त्यो पद भन्नुभयो, more than 100 times it is written, के भनेको छ भने हेल्प इच अदर होइन, serve each other, love each other, एक अर्काको सेवा गर, माया गर भनेर 100 चोटिभन्दा बढी लेखेको छ। त्यस कारणले उनीहरू एक दुईटाका सारथी हुन्, साथी हुन्। अनि अब फल खाएको कारणले केही समय होचिएको कारणले स्त्रीलाई अलिकति थोरै चाहिँ अर्काको कुरा सुन्ने, छिटो बहकिने, त्यसपछि उसको अब सुत्केरी पीडा पनि बढ्यो होइन। अनि त्यसो त्यो कुरा छ। त्यो कारण के हो भने उसले छलिएको कारणले अलिकति त्यो डाउन भएको, गल्ती भएको कारणले गर्दा
अलिकति महिलालाई डाउनको रूपमा,
थोरै त्यो अलिकति, किन भन्दाखेरि त्यो फल खाएर छलियो नि त, तिनीहरू धेरै छिटो छलिन्छन् भनेर अनि अलिकति त्यो केही स्टेप मात्रै, तर त्यो पुरै त्यो तपाईँको पुरै होच्याएको चाहिँ होइन, बराबर नै हुनु, महिला र पुरुष बराबर भनेको छ।
तर थोरै होचाएको त देखियो।
थोरै त्यो उसको फलको कारणले उनीहरूलाई होच्याएको, अहिले चाहिँ सबै बराबर भइसक्यो।
स्याटनले आएर फल खान।
तर येशू ख्रीष्ट आएर फेरि त्यो सबै रिकभर गर्नुभयो। यसुले भन्नुभयो सबै गुमेको जति पनि थियो नि त्यो शक्ति, अधिकार, त्यो पोजिसन त्यो फेरि रिकभर गरिसक्नुभयो। त्यस कारणले अब उहाँले चाहिँ सबै बराबर भनिसक्नुभयो।
हस्
यहाँनिर बराबर भनेर लेखेको छ, त्यो पनि म देखाउन सक्छु।
केशव सर, जस्तो तपाईँका पछिल्लो समयका केही चर्चभित्रका गतिविधिहरू आए पछाडि चाहिँ पोखरेली क्रिस्टीय समुदायले तपाईँलाई लगभग बहिष्कार गरेको जस्तो स्थिति छ।
बहिष्कार गरेको छैन दाजु, हामीसँग राम्रो सम्बन्ध, बहिष्कार गरेको छैन, केही पनि छैन। यहाँ भएकोभन्दा बाहिर कुरा गरेको छैन। जो कतिले आँट गर्दैनन्, कतिसँग साहस हुँदैन, कतिजना धेरै एट्याचमेन्ट, मलाई आफन्तले के भन्ला, फलानुले के भन्ला, कतिजना त्यो हुन्छन्। कोही फुल्ली डेडिकेटेड हुन्छ भने कोही अब अलिकति एकदमै आफ्नो बुद्धि र ज्ञान पनि चलाउँछ भने म चाहिँ ज्ञान बुद्धि नचलाएर यहाँ भएको कुरा बाहिर ल्याइदिने। मेरो युट्युब च्यानल पनि छ केशव आचार्य, त्यहाँ चाहिँ 1300वटा भिडियो छ।
तपाईँ पास्टरभन्दा पनि धेरै युट्युबर जस्तो देखिनुहुन्छ, तपाईँ के बढी भ्युज जान्छ?
युट्युबर जस्तो होइन, मैले सिकाउनु पऱ्यो नि त। जस्तै हाम्रै चर्चको 55जना विश्वासी देशभन्दा बाहिर छन्, तिनीहरूलाई सिकाउनु, त्यहाँ चर्च कुनै ठाउँमा चर्च पाएको छैनन् कुनै देशहरूमा, उनीहरूलाई चाहिँ बोलेर हालिदियो भने उनीहरूले सिक्छन्, देश विदेशमा भएकाहरूले सिक्छन्। उनीहरूलाई सिकाउनलाई पनि हो, यसको मोटिभ चाहिँ राम्रै हो। तर चाहिँ अब युट्युबर भनिदियो नि भयो, जसले जे भने नि भयो भन्न पाइयो, अधिकार छ।
तर तपाईँ अलिकति बढी के चाहिँ प्रस्तुत
म चाहिँ बाइबलभन्दा बाहिर जानु हुँदैन,
गर्दा बढी, बरु इक्जाम्पलै दिउँ, बरु उग्र इक्जाम्पल दिउँ जसो भ्युज बढाओस् भन्ने।
त्यो होइन। त्यो त भ्युज बढाउनुभन्दा पहिला त्यो त तपाईँको एक वर्ष पहिला हालेको एक वर्ष पछि काटेर बल्ल भाइरल भएको। म त त्यो गरेको होइन नि त, मेरो च्यानल होस् भनेर, त्यो त हुँदै होइन नि। त्यो त मेरो मोटिभ त परमेश्वरको वचन जहाँ सुन्न पाएका छैनन्, जहाँ चाहिँ एकदमै हाम्रै मान्छेहरूलाई सिकाउनको लागि एउटा भिडियो पनि माध्यम, एउटा मिडियालाई मैले टच गरेको हो।
ओके, अब जस्तो तपाईँले चाहिँ प्रशस्त कटनी मण्डलीमा तपाईँ पास्टरको रूपमा हुनुहुन्छ, अब यो चर्चमा भेटी उठाउने कुरा पनि
ज्यू ज्यू
त्यो उठाउँदै आइन्छ,
ज्यू।
कस्तो खालको ट्रेन्ड यहाँनिर बसिसकेको जस्तो देखिन्छ चर्चभित्र भने I love to donate भन्दा पनि I must donate भनेको जस्तो ट्रेन्ड इस्ट्याब्लिस गरेको जस्तो देखिन्छ।
होइन, त्यहाँ त्यस्तो मस भन्दाखेरि चाहिँ त्यो उही हुन्छ, त्यो मस हुँदैन, विलिङली दिने हो, खुसीले जति दिने हो। यसो डालो थाप्छ, तपाईँको खल्तीमा हात हाल्दैन कि डालो थाप्ने हो, उसले आफ्नो खुसीले जति दिन्छ त्यो हो क्या, त्यो चाहिँ। तर अनि उहाँले हाम्रो जीवनमा दिएको शान्ति, आनन्द, होइन आशिषहरू महसुस गर्दा हामीलाई दिनलाई केही लाग्दैन क्या, हामी we love to give क्या।
त्यसको ठिक छ। तपाईँ त we love to give भन्न केही गाह्रै भएन तपाईँलाई त, तपाईँका विश्वासीहरूले पालिया छन् होइन, तपाईँलाई त खाने बस्ने सबै तपाईँका विश्वासीहरूले गरेका छन्, त्यसबाट विश्वासीले दिएको अलिकतिबाट हाल्दा त के गाह्रो भएर, ठुलो कुरो भएन।
होइन त्यो त
त्यसको अडिट रिपोर्ट हुन्छ?
हाम्रो सबै चाहिँ कोषाध्यक्ष हुन्छ, सबै हुन्छ, सबै हुन्छ नि, किन नहुने, सबै हजुर हुन्छ।
अडिट गर्नुहुन्छ?
अब हाम्रो चाहिँ वार्षिक बजेट के कसो छ सबै हुन्छ, सबै राम्रो हुन्छ,
त्यसको चाहिँ स्पष्ट हुन्छ।
एकदम पारदर्शी।
विदेशबाट डोनेसन आउँछ भनेर बाहिर चर्चा गरेको सुनिन्छ, डलर आउँछ भनेर चर्चा गरेको सुनिन्छ, आउँछ कि आउँदैन?
त्यो चाहिँ भ्रम हो सर। अब डोनर यस्तो छ, धेरै संस्था जस्तै आइएनएफ भयो, अरू संस्थाहरू न बाहिरमा नभएका धेरै चर्चामा नभएका धेरै संस्थाले यो गरिब देश भनेर समाजसेवाको लागि गरेको त्यो आफ्नो होला। चर्चको लागि त अब हामीलाई कसैले धर्म डलर दिएर बदलेको होइन, डलर दिँदा पनि कसैले दिँदैन, त्यो चाहिँ एउटा भ्रम हो ठुलो। अब त्यो भ्रम फैलाउन मान्छेहरू चाहिँ एक नम्बर छ, नेपालीहरू केही काम पाएन भने के भ्रम फैलाउँ भनेर सोचिबस्छन्।
ओके,
जस्तै डलर दिने भए त तपाईँ यत्रो उमेरसम्म कोही आएर म तपाईँलाई डलर दिन्छु यसमा आइदिनुहोस् भनेर कोहीले त भन्थ्यो होला नि, एकजना प्रमाण छैन डलरले दिएको चाहिँ। अब 30 लाखभन्दा बढी क्रिस्चियन छन् भन्छ नि त नेपालभरिमा,
घर घरै घर घरै
त्यो त आज्ञा हो नि। जस्तै कसैले चाहिँ
घर घरै चाहिँ यी खालका पुस्तकहरू लिएर, बाइबलै लिएर नआए पनि विभिन्न खालका पुस्तकहरू लिएर आएर ए हजुर एकछिन सुन्नुहोस् न के छ तपाईँहरू एकछिन भन्दै धर्म परिवर्तनका लागि प्रोभोक गर्न आउनेहरू त छन्।
ज्योति यसो उनीहरूले चाहिँ हाम्रो एउटा धर्म, त्यो पनि एउटा धर्म के भने ज्योति फैलाउनु, सत्य कुरा फैलाउनु पर्छ, सत्य कुरा अटोमेटिक थाहा हुँदैन भन भनेर यसुले नै बताउनु सबैलाई आफूले जानेको कुरा भनेर जान्न भएको, जबरजस्ती गर्न गएको होइन, तर चाहिँ सत्य कुरा भनिदिनु भनेर आज्ञा भएको कारणले भनेको हो। जस्तै कसैले चाहिँ राम्रो केही औषधि पत्ता लगायो भने त त्यो त बाँड्छ नि त, त्यसरी नै मुक्तिको कुरा, शान्तिको कुरा बाँड्ने हो क्या यहाँ त, त्यो त बाँड्नुपर्छ, त्यो बाँड्नु पनि एउटा धर्म हो भन्छ।
ओके, जस्तो अब यो जुन स्वर्गको सर्टिफिकेटको सन्दर्भ छ, तपाईँले इक्जाम्पल दिएको भनेर भन्नुभयो, त्यो चाहिँ खास सबै मान्छेको सर्टिफिकेट स्वर्गमा छ।
ज्यू सर्टिफिकेट त भन्दा पनि यो त स्वर्गमा त घरै छ भन्छ, तिमीहरूका लागि घर तयार गरेको छु भन्नुभएको छ उहाँले। सर्टिफिकेट त हुने कुरै नै भइहाल्यो, सर्टिफिकेट त अब त्यो आफ्नो ठाउँमा सर्टिफिकेट त सामान्य कुरा भयो होइन, सर्टिफिकेट त यहाँ त अब बैङ्क खाता खोल्नलाई जाहिर खानलाई चाहिने कुरा हो।
अब मलाई चाहिँ जस्तो म सबै धर्मलाई उत्तिकै सम्मान गर्छु, तपाईँले लिइरहनु भएको यो पवित्र बाइबललाई पनि म सम्मान गर्छु,
ज्यू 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 ज्यू।
तर कतिपय यस्ता खालका धार्मिक पुस्तकहरूमा लेखिएका कुरा पनि अलिकति वैज्ञानिक हुनुपर्छ कि मानिसको जीवनमा प्रत्यक्ष यसो इम्प्लिमेन्ट पनि भएको जस्तो देखिनुपर्छ कि जस्तो चाहिँ अनुभूति हुन्छ। जस्तो वेदका ऋचाहरूमा भनिएका कुराहरू अहिले पछिल्लो समयमा कतिपय विज्ञानले प्रमाणित गर्दै आएको छ, तर तपाईँले भनिरहनुभएका प्रभु येशू ख्रीष्टको जन्म महिला र पुरुषको सम्भोग बिना नै भएको छ, त्यो आजको दिनसम्म पनि साइन्सले प्रमाणित गर्न सकेको छैन।
र गर्न पनि सक्दैन, किनभने परमेश्वरको कुरामा मान्छे हो त, मान्छे नाकका पालबाट सास फेर्ने।
त्यहाँनिर अब यो त्यहाँनिर त्यो सम्भोग बिना गरिएकामा पनि कतै न कतै त्यो जैविक स्पर्मलाई ओभमलाई प्रयोग गरिएकै हुन्छ, अप्राकृतिक ढङ्गबाट बच्चा निर्माण गरियो भने पनि अहिले विभिन्न खालका त्यस्ता खालका पद्धतिहरू आएका छन्।
ज्यू ज्यू।
तपाईँहरू भनिदिनुहुन्छ परमेश्वरले पृथ्वी बनाउनु भयो अनि पृथ्वीको माटोबाट एटम बनाउनु भयो होइन, आकार बनाउनु भयो, नाकमा सास हालिदिनु भयो, यही लेखा छ नि होइन?
सुरुको मान्छेको यो, अनि यसरी मान्छेहरू।
सुरुको एडमको कुरा गरेको मैले, एडमको। अनि त्यसपछि पृथ्वी माटोबाट मान्छेको आकार बनाउनु भयो, नाकमा श्वास हालिदिनु भयो, तपाईँको बाइबलमा यही लेखा छ नि होइन?
ज्यू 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 हजुर।
यही लेखा छ, मैले पढेकोमा यही लेखा छ। अनि एडम निधाएको बेलामा चाहिँ करङबाट हब्बा बनाइदिनु भयो, इभ जन्माइदिनु भयो।
उसलाई सहयोगी।
यदि त्यो सत्य हो भने त पछि पनि माटोकै आकारबाट कोही अरू प्राणी बन्नुपर्ने हो, कोही पुरुषको करङबाट, कोही एउटा व्यक्तिको करङबाट अर्को व्यक्ति पनि बनेर निस्किनु पर्ने हो।
त्यो त पहिला सुरुवातमा चाहिँ उहाँले त्यसो गर्नुभयो, त्यसपछि दुईजना जब
त्यो पछि विज्ञानले प्रमाणित गर्नु पर्दैन। कति यो सुपर नेचुरल भएन, अलि सुपेरियर then natural भएन।
होइन यस्तो परमेश्वर यो चाहिँ जस्तै अहिले हामी अब जस्तै
यो चाहिँ मैले यसमा बाइबलमाथि कम्प्लेन गरेको होइन कि तपाईँ कतिको विश्वासीहरूलाई कन्भिन्स गराउन सक्ने पास्टर हो भनेर तपाईँ आफूले आफूलाई प्रमाणित गर्ने अवसर प्रदान गरेको यो प्रश्न गरेर यसप्रति मेरो केही कुनै कम्प्लेन छैन, सम्मान मात्रै छ।
तब वैज्ञानिक स्वरूप अर्को यो यस्तो कुरो चाहिँ एउटा कुरा के हो भने जे कुरा मान्छेका लागि असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। अब जस्तै अघि येशूको कुरा आयो, जनि एउटा पुरुष र एउटा महिलाको सम्भोग भयो भने एउटा बच्चा जन्मिन्छ, नत्र जन्मिँदैन, साइन्सले भनेको त्यही हो।
हो हो हो
तर येशू ख्रिस्ट चाहिँ त्यस्तो सम्भोग बिना नै, यसमा के स्पष्ट लेखेको छ भने पवित्र आत्मा स्वर्गबाट आएर मरियम भन्ने एउटा कन्या जो कसैसँग लसपस भएको थिएन, पवित्र कन्यामाथि स्वयं आएर एउटा चाहिँ आत्मा आएर बस्नुभयो।
हो,
र एउटा सुन्नुहोस्, सबै कुरा यहाँ त कहाँ वैज्ञानिकले पत्ता लगाउन सक्छ त नि।
यो कसरी वैज्ञानिक छ भने मैले सोधेको।
अब फेरि यही सन्दर्भमा भन्दै गर्दाखेरि म्याक्सिमम् वैज्ञानिकहरू क्रिस्चियनै छन् है। जस्तै चन्द्रमामा पहिलो पुग्ने निल आर्मस्ट्रङ पनि अब क्रिस्चियनै हुन् होइन, राइट दाजुभाइहरू पनि पास्टरकै छोराछोरी हुन्, धेरै आविष्कार गर्नेहरू पनि म्याक्सिमम् क्रिस्चियन नै छन् र उनीहरू चर्चमा गएर प्रार्थना गर्नेहरू पनि छन्। यसको मतलब यो चाहिँ बाइबलले चाहिँ बाइबलकै कुराहरूबाट उनीहरूले अध्ययन गरेर पनि गरिरहेका छन्। तर यो अब आदम र हव्वाको कुराहरूमा के छ भने पहिला उहाँले त्यसो बनाउनु भयो, त्यसपछि त उहाँले चाहिँ मान्छेबाटै मान्छे हुने भयो नि त। उनीहरू दुईजना चाहिँ जब सुत्छन् एक हुन्छन्, त्यसपछि अरू बच्चा जन्माउने भयो। त्यसो भएपछि अब फेरि किन जन्मिनु पर्यो अरू?
त्यसो भने अहिले भर्खरै यहाँले भन्नुभएको जस्तो यसुले यसो यसो आदेश दिनुभएको छ, यसुलाई विश्वास गरेर पाप पखालिएर धर्मी भइसकेकाहरूसँग त्यो खालको शक्ति हुन्छ, हटिजा भनेर रोग सन्चो गराएको पनि छु, कतिपय हेर्न आउनुहोस् मेरो चर्चमा भनेर भन्नुभयो नि।
हजुर,
भनेको अब तपाईँसँग पनि मेरो करङबाट कोही निकालिदिन सक्ने शक्ति छ?
त्यो करङ त्यो अर्कै सन्दर्भ हो, मान्छे बनाउने होइन क्या हामीले त। मान्छेमा जस्तै
तपाईँसँग माटोबाट एउटा आकार बनाएर कोही एउटालाई नाकमा गएर सास हालिदिने क्षमता छ?
कोही फर इक्जाम्पल, अनि त्यो होइन, त्यस्तो होइन। त मैले भन्न चाहेको कुरो कस्तो भने जस्तै एउटा गाडी बनाउने मान्छे, गाडी कुनै पार्ट बिग्रियो भने त्यो गाडी बनाउनेले निर्माण गर्न सक्छ अथवा पुनर्निर्माण त्यो फिक्स गर्न सक्छ नि त।
कस्तो हो त?
हामी परमेश्वरलाई बनाउने, परमेश्वरले हाम्रो केही अङ्ग बिग्रियो भने उहाँले गर्ने हो। मैले चाहिँ मेरो शक्ति अगाडि भन्दा पनि येशू ख्रिस्टलाई अगाडि सार्ने हो, येशूले गर्ने हो, मैले होइन कि। यहाँ त म त
यसु तपाईँको शरीरमा कसरी आउनुभयो त विश्वास गरेर?
उहाँ चाहिँ विश्वासमा बोलाएर आउनुभयो, उहाँलाई मैले बोलाएँ, निम्तो दिएँ। जसरी म स्टुडियोमा आउनुको कारण तपाईँले बोलाउनु भयो, त्यसरी येशू प्रभुलाई मैले बोलाएँ मेरो हृदयमा।
त्यो कसरी वैज्ञानिक छ त नि? तपाईँको शरीरभित्र येशू ख्रिस्ट कसरी आउनुहुन्छ?
सबै कुरा वैज्ञानिक हुँदैन नि, यो विश्वासको कुरा। त्यही भएर त हामी तथ्यमा भन्दा पनि अब यो विश्वासमा, अब तथ्यमा पनि छ कति कुराहरू, तर चाहिँ हामी विश्वास बढी हुन्छ, त्यो विश्वासमा बढी चल्छौँ हामी।
अहिले उहिले क्रुसिफाइड भइसक्नु भएको क्राइस्ट
अहिले पनि जिउँदो हुनुहुन्छ भने विश्वास गर्छौँ फेरि, त्यो हो हाम्रो विश्वास।
तपाईँको शरीर जिउँदो हुनुहुन्छ भने उहाँलाई बोलाएको भए हुन्थ्यो, तपाईँको शरीरमा चाहिँ किन आउनुहुन्छ, कसरी आउनुहुन्छ, कसरी प्रवेश गर्नुहुन्छ?
उहाँ चाहिँ स्पिरिटमा हुनुहुन्छ, उहाँ आत्मामा हुनुहुन्छ। जस्तै शरीर भयो भने एक ठाउँ मात्रै, जस्तै म अहिले यहाँ छु तर पृथ्वी चोकमा चिप्लेढुङ्गामा हुन सक्दिनँ, मेरो शरीर यहाँ छ। यदि परमेश्वरको एउटै शरीर भयो भने उहाँ एक ठाउँ मात्रै बस्न सक्नुहुन्छ, तर आत्मा हुनुभयो भने त जताततै जान सक्नुहुन्छ। त्यस कारण उहाँ आत्मा हुनुहुन्छ र तपाईँले बोलाउनु भयो भने तपाईँ कहाँ पनि आउनुहुन्छ, मसँग पनि हुनुहुन्छ, सबैद्वारा अद्भुत कार्य गर्नुहुन्छ क्या।
अब तपाईँले पछिल्लो समयमा मान्छेहरूलाई छोएर मान्छेलाई ढलाएको पनि फोटो भिडियोहरू देखिरहेको थिएँ मैले।
अनि कोही ढल्छन् त्यो त अब परमेश्वरको शक्ति, परमेश्वरको आत्माले छोएर
के गर्नुभएको जस्तो यो कहाँ भन्नुभएको छ त परमेश्वरले छौ ढलाइदेऊ भनेर?
ढलाइदियो होइन। यहाँनिर संसारमा तिनवटा आत्मा हुन्छ क्या सर, तिनवटा आत्मा हुन्छ एकदमै। एउटा चाहिँ परमेश्वरको आत्मा यहीँ छ, दोस्रो कुरो चाहिँ मान्छेको आत्मा, हामीसँग पनि एउटा स्पिरिट छ। हामी यदि स्पिरिट नभएको भए हामी जनावर जस्तो भइसक्थ्यौँ, यति क्रिएटिभ हुन्थेनौँ। अनि अर्को चाहिँ दुष्ट आत्माहरू पनि हुन्छ। तर दुष्ट आत्माले ग्रसित भएका मान्छेहरू छन्, भूतहरू लागेको, त्यहाँ एउटा इभल, एउटा पवित्र आत्मा छ भने दुष्ट आत्मा, खराब आत्मा पनि त छ नि, त्यसले गर्दा छ एकदम एकदम भूत त नहुने कुरै भन्यो नि त।
भनेको भूत छ, कसरी बन्छ भूत?
भूत त एउटा स्वर्गदूत खसेर उसले चाहिँ दुष्टता गरेर अहिले चाहिँ अब यिनीहरू आत्मा हो, स्वर्गदूत पनि आत्मा हुन्, भूत आत्माहरू पनि आत्मा हुन्। पहिला यिनीहरू स्वर्गमै थिए, पछि चाहिँ त्यहाँनिर घमण्ड गर्दाखेरि परमेश्वरले फालिदिएर नरकमा होइन, नरकको लागि तयार भएका छन् अहिले उनीहरू। पछि चाहिँ अब जब पृथ्वी अन्त्य हुन्छ उनीहरू सदा नरकको लागि थुनिन्छन्। त्यस कारणले आत्मा, दुष्ट आत्मा बोकेको छ भने हामीले प्रार्थना गर्दा उनीहरू आफै ढल्छन्, मैले ढाल्ने होइन सर, त्यो उनीहरू आफै त्यहीँ चर्चमा आउनुभयो भने थपक्क बस्नुभयो भने आफै कोही ढल्ने सुरु भइहाल्छ, मैले केही गर्नै पर्दैन, परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि येशू एकदमै जिउँदो हुनुहुन्छ भन्ने मेरो विश्वास छ र धेरै हामीले त्यो विश्वास गर्छौँ र हामी बाइबललाई विश्वास गर्छौँ।
मान्छे आफै ढल्छन्,
आफै ढल्छ, मैले ढाल्नेको होइन, कहाँ त अरूलाई ढालेर हुन्छ त नि। त्यसरी
आफै चाहिँ कसरी ढल्छन् त?
त्यो दुष्ट आत्माले चाहिँ जान खोज्दा उसलाई अप्ठ्यारो हुँदा मान्छे अनकन्सियस हुन्छ, कति हुन्छ त। म तपाईँलाई चाहिँ त्यो अब त्यो हेर्नलाई त त्यहीँ आउनुपर्ने हुन्छ त्यस्तो, किनभने अब होइन त्यस्तो हुन्छ।
ओके, हस्, यो प्रश्न उत्तरमा धेरै केन्द्रित भन्दा पनि यो क्रिसमस डेको सन्दर्भमा चाहिँ हामीले यो विषयवस्तुलाई
क्रिसमसको त कुरै आएन त, जे होस् एनिवे ठिकै छ।
बाइबलका कुराहरू ठिक छ। यो क्रिसमस डेको बारेमा मैले प्रश्न गर्न जानिनँ कि
होइन ठिकै छ, यो पनि एकदम ठिक छ, धेरै राम्रो छ सर, ठिकै छ।
ओके, के प्रश्न सोधिदिनु पर्थ्यो
होइन क्रिसमस के हो, किन मनाइन्छ भन्नुहुन्थ्यो कि भन्ने कुरो हो, तर त्यसमा केही छैन। अब कुरो जसरी कुरो यसो मैले अघि भन्न चाहेको पनि त्यही हो, परमेश्वरले मान्छेलाई यस्तो प्रेम गरेर मान्छेलाई बाटो देखाउन, पाप क्षमा दिन, उनीहरूसँग रहन, उनीहरूलाई चाहिँ ज्योति दिन, शान्ति दिन, छुटकारा दिन, श्रापबाट मुक्त गर्न परमेश्वर मानिससँग बस्न आएर एउटा शरीरमा चाहिँ म्यानिफेस्ट, एउटा मानिसको रूपमा आएको दिन, मानिसको रूपमा प्रकट हुनुभएको दिन।
प्लिज भनिदिनुहोस् न, बताइदिनुहोस् न।
त्यसले गर्दाखेरि हामी एकदमै निकै आनन्द र खुसीको दिन भनेर मनाउँछौँ हामी। परमेश्वरको बास मान्छेसँग भयो, परमेश्वर अब हामीले कहीँ खोज्नु परेन, उहाँले हामीलाई खोज्दै पृथ्वीमा आउनुभयो भनेर यसरी हामी रमाउने दिन क्रिसमस हो। तपाईँलाई शुभकामना छ, ढिलै भए पनि एक दिन।
यहाँलाई पनि धेरै धेरै शुभकामना। यहाँ लगायत सम्पूर्ण यो धर्म मान्ने धर्मावलम्बीहरू सबैलाई शुभकामना। एकजना चर्चको पास्टरलाई विश्वासीहरूले प्रदान गरेको आर्थिक स्रोत अर्थको चाहिँ कम्प्लिट हिसाब किताब हुन्छ कि हुँदैन? जस्तो तपाईँले प्रयोग गरिरहेको घर कसरी किन्नुभयो, तपाईँले चढिरहनु भएको गाडी कसरी किन्नुभयो भन्ने कुराको क्लियर त्यो ट्रान्सप्यारेन्ट चर्चका पास्टरहरू हुन्छन् कि हुँदैनन्? तपाईँ कतिको ट्रान्सप्यारेन्ट हुनुहुन्छ?
सबै एकदमै छर्लङ्ग छर्लङ्गै हुन्छ होइन, सबै कुराहरू केही पनि मैले त त्यो आर्थिक भेटी मैले छुँदा पनि छुँदैन पहिलो कुरा, किनभने त्यो अरूले उठाएपछि त्यो गनिन्छ, त्यो सबै हरिसाब हुन्छ, कहाँ के खर्च भयो, कहाँ के खर्च गर्ने सबै हुन्छ, त्यहाँ अरूले पनि त्यहाँनिर हुन्छ, एक्लै पनि गर्ने होइन। त्यही कारणले सबै कुरा चाहिँ क्लियर नै हुन्छ, त्यसमा केही छैन।
ओके, क्रिसमस डे मनाउँदा तपाईँको मण्डलीले कति खर्च गर्यो?
हाम्रो उठाएर राजी खुसीले दिने हो भोज गर्नलाई, राजी खुसीले दिँदा अब हाम्रो 600 जनालाई चाहिँ त्यही आफै बनाउँदाखेरि हामीले कुनै क्याटरिङ बोलाएको थिएनौँ नि त, आफै बनाउने आफै सबै रमाउने गर्दाखेरि त्यही 1.5 लाख जस्तो खर्च भयो होला। त्यो सबै त्यहीँबाट उठेको, उनीहरूले नै उठेको।
त्यहीँबाट उठेको रकम। तपाईँ यो चर्चको बाहेक अरू केही काम गर्नुहुन्छ?
चर्चको बाहेक मैले एउटा फर्म पनि गरेँ, धेरै व्यापार पनि गरेँ मैले, बिजनेसहरू।
के के गर्नुभयो? छन् केही बिजनेस अहिले एक्जिस्ट?
अहिले एक्जिस्ट बिजनेस त हाम्रो केही छैन, धेरै चाहिँ अब त्यो तलमाथि भयो। कोभिड पछि चाहिँ हामी अहिले चर्चमा पूर्ण रूपमा लागिरहेका छौँ, त्यहाँभन्दा पहिला धेरै धेरै गऱ्यौँ, अहिले चर्चमा नै भइरहेछ।
चर्चले नै पालिरहेछ तपाईँलाई अहिले? चर्चले पालिरहेछ, विश्वासीहरूले दिएको भेटीबाट तपाईँ पालिरहनु भएको छ।
हजुर,
हस्, समय सम्वादको लागि धन्यवाद।
धन्यवाद सर।
हस्। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।